ब्रह्माजी लगायत थुप्रै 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 गुरुहरूलाई नजिक राखेर गुरुहरूको सान्निध्यमा दक्ष प्रजापति आफ्नी स्त्री बिरणी सहित।
गुरुदेव, हजुरहरू आज्ञा गर्नुहोस्, म के कति सामग्री ठिक पार्नु पर्ने हो सबै ठिक पार्छु।
ल दक्ष, त्यसो भने अब हामी यज्ञको शुभारम्भ गरौँ। हस्तौ पादौ प्रक्षाल्य सम्पूर्ण कुराहरू गरेर आइसक्नु भएको छ। सन्ध्या वन्दन भइसक्यो। अब हामी यज्ञको पूर्व तयारीमा छौँ।
हजुर
ल यज्ञजी, अब यो यज्ञको शुभारम्भ गर्न अघि प्रायश्चित्त गोदान गर्नुपर्छ। गोदान ठिक पार्नुहोला, मैले सङ्कल्प पढ्छु।
अवश्य मैले ठिक पारिसकेँ। हजुर पढ्ने काम गरे बक्स्यो न गुरुदेव।
ल ल अब सङ्कल्प अनुसार गोदान दिइसक्नु भएको छ। अब यहाँ अग्नि वैश्वानर भगवानको पूजा हुन्छ। त्योभन्दा अगाडि अष्टदिक्पालहरूको पूजा गर्नुहोला। मैले मन्त्र भन्दै जान्छु, तपाईँ वरिपरि फुल चढाउनुहोला यज्ञको।
गुरुदेव सबैको मन्त्र भन्नुहोला, तर त्यो विषभाङ धतुरो खाने शिवजीको चाहिँ शिवजी त के भने शिवेको मन्त्र चाहिँ नभन्नुहोला है।
ल हस् हुन्छ, जो आज्ञा महाराज। ल अब अष्टदिक्पालहरूको पनि पूजा भइसकेको छ। अब हातमा फुल लिएर दुवैजनाले प्रभुको ध्यान गर्नुहोला, विष्णुजीको ध्यान गर्नुहोला। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ल चढाइदिनु होला विष्णुलाई।
शुभारम्भ गर्दै गर्नुहोला भनेर सङ्केत पठाउनु भएको छ। गुरुदेव यज्ञ अगाडि बढाउनुहोस्।
त्यसो भए यज्ञ अगाडि बढाउँ है त।
अवश्य।
अब हजुरले हाम्रो अष्टदिक्पालहरूको पनि पूजा भइसकेको छ। अब यहाँ यज्ञको शुभारम्भ हामी गर्छौँ। तपाईँ एक चित्त एक ध्यान लागेर यस दक्ष यज्ञ सफल पार्नको लागि आफ्नो इन्द्रियहरूलाई वश पारेर, इन्द्रियहरूलाई वशमा राखेर मनलाई अन्त चञ्चलीकरण नगरिकन एक चित्त लागेर बस्नुहोला है त।
अवश्य। बिरणी, तिमी किन यो अनुहार पनि मलिन बनाएर बसेको? यसरी नबस न।
हस् महाराज। ल दक्षजी, अब म मन्त्र पढ्छु, तपाईँ हातमा फुल लिएर भगवानको ध्यान गर्नुहोला है त। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षुररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनुर्भिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवतु। ल महाराज,
गुरु कता चढाउने हो यो फुल?
यो फुल गणेशजीलाई राखिदिनु होला। अब यसै बिचमा यसरी भव्य दक्ष यज्ञ चल्दै थियो। अब यस यज्ञमा यस यज्ञको दर्शन गर्नको लागि सबै भगवानहरू आकाश मार्गबाट जाँदै थिए। उताबाट नारदजी पनि यता भने उता यज्ञ चल्दै थियो भव्यताका साथ, यता भने भगवान शिवशङ्कर भोलानाथ आफ्नी प्राण प्यारी सतीदेवीलाई साथमा राखेर बडो आनन्दको साथमा पासा खेल्दै हुनुहुन्थ्यो।
सती,
हजुर महाराज।
ए सती,
हजुर।
होइन के तिमी मसँग आज रिसाएकी हौ?
होइन महाराज, हजुर जस्तो कोमल हृदय भएको व्यक्तिसँग कसरी रिसाउनु? त्यसै पनि हजुर मेरो स्वामीजी हुनुहुन्छ नि।
सती, हो, हुन त तिमी मेरै अर्धाङ्गिनी हौ, मदेखि कतै तिमी रिसाएको त छैनौ नि?
छैन प्रभु छैन, हजुरसँग रिसाउने किन त्यस्तो भएको छ र हामीमा?
सती, हुन त तिमी यति उज्याली छौ,
उज्याली मात्र होइन प्रभु, धपक्कै बलेको हो नि।
राम्री पनि छौ, 32 लक्षणले युक्त भएको पनि छौ। अलि यता बसेर गफ गरौँ न। हेर त, यो कैलाश यति रमणीय, अति उज्यालो, चारैतिर झिलिमिली बत्तीहरूले सजिएको छ।
हजुरको नगरीमा यति पनि रमणीय नभए हजुर कसरी बस्न सक्नुभयो होला र?
सती, यो सबै जहाँ तिम्रा माता पिताले मलाई तिलकुस राखेर विवाह गरिदिनु भयो नि, त्यस पछाडि यो कैलाश मेरो यति सुन्दरताले भरिएको छ।
हजुर हजुर
सती, आहा, तिम्रो हाँसो यति मिठो छ, यति मिठो छ।
हजुर, धेरै प्रशंसा नगर्नुहोस्, मलाई त लाज लागिसक्यो।
होइन, तिम्रो यो मुस्कानले त के गर्नु, मेरो यो अलि अलि अँध्यारो भएको अनुहार पनि हँसिलो हुन्छ सती।
प्रभु एउटा कुरा भनौँ, मलाई जति लाज लाग्छ नि म त्यति हँसिने देखिन्छु, नत्र हेर्नुहोस् त।
के कुरा? हो, धेरै दिनुभयो।
प्रभु
भन न
साँच्चै हजुरले आज मलाई यस स्थानमा किन ल्याउनु भएको?
सती,
हजुर भन्नुहोस्,
यस स्थानमा आएर तिमी र म एउटा खेल खेल्न मन लागेको छ आज।
कस्तो खेल हो र?
तिमीलाई मैले भन्दै छुइनँ, बस।
पहिले हजुर बस्नुहोस् न।
सती,